नमस्ते। आज हामी साधनाको विषयमा कुरा गरौँ। साधना कसरी थाहा पाउने त? हामीले कुनै पनि देवी देवताको साधना गर्छौँ, कुनै पनि आफ्नो इष्टको साधना गर्छौँ, कुनै पनि भगवानको हामीले साधना गर्छौँ भने त्यो हामीले गरेको साधना कसरी फलित भयो अथवा चाहिँ ती देवी देवतासँग हाम्रो एनर्जी कनेक्सनमा छ अथवा चाहिँ उनीहरूको एनर्जीले हामीलाई काम गरिरहेको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्ने विषयमा आज हामी तपाईहरुलाई केही जानकारी गराउँदैछौँ। अब तपाईहरुले साधना त गर्नुहुन्छ हैन, कोहीले अब हनुमानजीको साधना गर्नुहुन्छ, कोहीले माता कालीको गर्नुहुन्छ, कोहीले माता ताराको गर्नुहुन्छ, कोहीले भैरवको साधना गर्नुहुन्छ, कोहीले भगवान श्रीकृष्णको साधना गर्नुहुन्छ, कोहीले रामनामी हुनुहुन्छ है, कति रामनामी साथीहरू हुनुहुन्छ जसले चाहिँ रामनामको साधना गर्नुहुन्छ के हैन। अब कसरी थाहा पाउने त हामीले चाहिँ यो साधना चाहिँ गरेको साधना एकदमै फलित भयो अथवा चाहिँ यो चिजले चाहिँ यो त्यो एनर्जी जसलाई हामीले चाहिँ साधिरहेछौँ, जसलाई हामीले कलिङ गरिरहेछौँ हैन, कसरी चाहिँ कनेक्ट भयो भन्ने कुरा थाहा पाउने त है। अब यो साधना गर्ने भनेको के हो त भन्दाखेरि हामीले कोही व्यक्तिको मोबाइल नम्बर थाहा पाएर हामीले उसलाई कलिङ गरेको जस्तै हो के। हामीले कुनै पनि इष्टको चाहिँ नम्बर थाहा पायौँ हैन, नम्बर थाहा पाएर चाहिँ अनि हामीले कलिङ गऱ्यौँ है। अब त्यो इष्टलाई चाहिँ कलिङ गऱ्यौँ। हामीले अब कुनै एनर्जीलाई कलिङ गरिरहेछौँ भने कसरी चाहिँ त्यो एनर्जीले हामीसँग काम गरिरहेछ, हामीसँग कनेक्ट छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब धेरै साधकहरू हुनुहुन्छ, देश विदेशमा बसेर साधना गरिरहनु भएको छ, विगत लामो समयदेखि साधना गरिरहनु भएको छ हैन, मुक्तिको लागि साधना गरिरहनु भएको छ, कतिले चाहिँ कैवल्यको साधना गरिरहनु भएको छ, कतिले चाहिँ तन्त्रसँग रिलेटेड भएर भगवतीको साधना गरिरहनु भएको छ, कोहीले अघोर पथमा साधना गरिरहनु भएको छ, कतिले वाम मार्गको साधना, कतिले दक्षिण मार्गको साधना, कतिले कौलाचार्य मार्गको साधना, धेरैवटा सेक्ट, धेरैवटा चाहिँ पन्थ समाएर, धेरैवटा चाहिँ गुरुहरू समाएर चाहिँ साधना गरिरहनु भएको हुन्छ। तर कसरी थाहा हुने त अब त्यो हामीले कुनै पनि साधनामा चाहिँ गऱ्यौँ। ओके, हामी अलिकति भैरव बाबाकै विषयमा कुरा गऱ्यौँ है। अब यहाँ भैरव साधकहरू धेरै हुनुहुन्छ मसँग जोडिनु भएको, म आफै पनि भैरवको उपासक भएर होला सायद अब धेरै साथीहरू चाहिँ भैरवको साधना गर्नलाई चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। र अब कसरी थाहा पाउने त भैरव बाबाको एनर्जी? तपाईँहरूले कलिङ त गर्नुभयो होइन, कुनै पनि गुरुको मुखबाट पाएर, मन्त्र च्यान्टिङ पाएर, गुरु दीक्षा पाएर, तपाईँलाई चाहिँ साधनाको विधिहरू पाएर, आसन, माला जपाई कतिखेर गर्ने, कसरी गर्ने, सबै यावत चिजहरू त पाउनुभयो। अब तपाईँहरूले कसरी थाहा पाउने कि तपाईँले जपेको इष्ट अथवा तपाईँले जपेको साधना लाग्यो अथवा त्यो एनर्जीले तपाईँलाई काम गरिरहेछ भन्ने कुरा कसरी थाहा पाउने त भन्ने कुरामा चाहिँ जाउँ है त। यदि हामीलाई कुनै पनि हाम्रो साधना लाग्यो भने इष्टले चाहिँ हाम्रो व्यवस्था सबै गरिदिन्छन् हैन। जस्तै के हो त त्यो भन्दाखेरि अब जस्तै भैरवको साधना गर्दै हुनुहुन्छ भने भैरवका जहाँ जहाँ चाहिँ दिव्य मूर्तिहरू छन् त्यो ठाउँहरूमा कलिङ आउँछ हैन, तपाईँहरूलाई चाहिँ बुलावट हुन्छ, भैरव बाबाले बोलाउनुहुन्छ डाइरेक्टली इन्डाइरेक्टली साथीहरूको माध्यमद्वारा अथवा चाहिँ कुनै न कुनै फर्ममा चाहिँ तपाईँहरूलाई चाहिँ बुलावट हुन्छ। त्यसै गरेर तपाईँहरूलाई कस्तो हुन्छ त भन्दाखेरि एउटा एडिक्सन जस्तो हुन्छ कि इष्टप्रतिको, जस्तै उहाँको मन्त्र च्यान्टिङ नगरिकन चाहिँ एकदमै खानाहरू खान नि मन नलाग्ने अथवा चाहिँ जहाँ पुगे पनि चाहिँ स्मरण हुने हैन, अनि त्यो इष्टलाई चाहिँ कहिले देखौँ, कहिले भेटौँ, कहिले दर्शन गर्न जाउँ जस्तो चाहिँ हुन्छ हैन। अनि अर्को भनेको जस्तै तपाईँलाई सपनामा स्वप्नद्वारा नि सङ्केतहरू हुन्छ, कतिवटा चिजहरू चाहिँ जस्तै कतिजना साथीहरूलाई चाहिँ स्वप्नमा नै भैरव बाबा अथवा आफूले जपेका इष्टले दर्शन दिनुहुन्छ क्या, दर्शन दिनुहुन्छ, म फलानु ठाउँमा चाहिँ मेरो मन्दिर छ त्यहाँ गएर दर्शन गर्नु भनेर चाहिँ भनिदिनुहुन्छ। त्यसै गरी अब जस्तै मैले भैरव साधना गर्दाखेरि चाहिँ कसरी चाहिँ मेरो यात्रा सुरु भयो त भन्दाखेरि जस्तै मैले स्टार्टिङ गरेँ सुरुवातीमा म एक्लै जस्तै थिएँ, कोही पनि थिएन मसँग भैरवको साधना गर्ने साधकहरू। बिस्तारै जप्दै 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 गइसकेपछि त्यो भैरवको एनर्जी आफूसँग जोडिएको आफूलाई फिल हुन थाल्यो के, अनि अलिकति एग्रेसिभ नेचर जस्तो, अनि अलि भैरवको चाहिँ जस्तो खालको ऊर्जाहरू छ त्यो ऊर्जाहरू आफूलाई चाहिँ ट्रान्सफर्म भएको फिल भयो। त्यस पछाडि in the days to come होइन, बिस्तारै जाँदै गर्दाखेरि चाहिँ जस्तै भैरव उपासकहरू, भैरव साधकहरू एक एक गरेर देखा पर्न थाले कि, कहिले नचिनेका साधकहरू पनि देखा पर्न थाले। अनि लामो समयदेखि 20 वर्ष 25 वर्षदेखि अनवरत भैरव साधना गरेका साधकहरूसँग चाहिँ भेटघाट हुन थाल्यो हैन, उनीहरूले चाहिँ ज्ञानहरू दिन थाले भैरव बाबा सम्बन्धी हैन। अनि भैरवका उपासना गर्ने उपासकहरूसँग चाहिँ भेटघाट भयो, उनीहरूले आफ्नो अनुभवहरू सुनाए हैन।
कसरी चाहिँ गर्ने भनेर। अनि त्यो कतिपय केसमा चाहिँ कस्तो हुन्थ्यो भने जस्तै अब भैरवको गोप्य चिजहरू के, जस्तै कसरी साधना कसरी गरिन्छ भैरवलाई, भैरवको तिथि कुन हो, स्पेसली भैरवलाई अष्टमी तिथिमा मानिन्छ है। त्यसै गरी चाहिँ यस्ता तिथिहरूदेखि लिएर साधना कुन विधिबाट गरिन्छ, कहाँ कहाँ बसेर गरिन्छ होइन, यसको दीक्षा कहाँ लिइन्छ, कस्तो ठाउँमा चाहिँ दीक्षा लिएको फलित हुन्छ भनेर चाहिँ यी खालका नलेजहरू चाहिँ आउन थाल्यो। अनि त्यहाँबाट चाहिँ भैरवको उपासना गर्ने उपासकहरू है, नेपालमा हुन्, इन्डियामा हुन् अथवा संसारका जुनसुकै कुना भए पनि ती मान्छेहरूसँग चाहिँ भेटघाट हुन स्टार्टिङ भयो है। भइसकेपछि भैरवको एनर्जी फेरि कस्तो हुँदो रहेछ त भन्दाखेरि एकदम एक्सपान्सनको ऊर्जा के। भैरव भनेको चाहिँ यो कालचक्रबाट बाहिर हुन्छन् के, जब तपाईँको चाहिँ भयबाट मुक्त, त्यही भएर है जबसम्म कालचक्रमा हुन्छ त्यहाँ भैरवको एनर्जी प्रेजेन्स हुन्न। भैरवको एनर्जी भनेको कालचक्रबाट तपाईँलाई आउट गर्ने अथवा कालचक्रभन्दा बाहिरको ज्ञान दिने होइन। त्यहाँ टाइम पनि हुँदैन, स्पेस पनि हुँदैन है। यो शिवजीकै स्वरूप हो भैरवको स्वरूप होइन। अब हामीले गर्छौँ होइन। त्यसै गरी हनुमानजीको साधकहरू हुनुहुन्छ होइन। अब हनुमानजीको साधकहरूले कसरी थाहा पाउने त? मलाई चाहिँ मैले जपेको, अब कति चाहिँ निमकोर्ली बाबालाई फलो गर्नुहुन्छ होइन, जस्तै निमकोर्ली बाबालाई फलो गरेर हनुमान चालिसा पाठ गर्नुहुन्छ, राम राम लेख्नुहुन्छ, त्यसको पनि विधान छ। जस्तै यस्तो नेपाली कागजमा चाहिँ रातो कलमले राम नाम लेखिन्छ के हनुमानजीको साधना गर्ने हो भने। हनुमानजीको सबैभन्दा प्रिय नाम भनेको राम नाम, अरू केहीले प्रसन्न हुनुहुन्न हनुमानजी। हनुमानजीलाई राम नाम चढाएपछि लास्टै खुसी हुनुहुन्छ है। तपाईँहरूलाई चाहिँ हनुमानजीको एकदमै चाँडो ग्रेस पाउनु मन छ भने नेपाली कागजमा रातो कलमले राम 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 भनेर राम नाम लेखेर मङ्गलबारको दिन पारेर चाहिँ हनुमानजीको कुनै पनि जागृत मन्दिरमा लगेर चढाउन सक्नुहुन्छ है। कति चाहिँ राम राम लेखेर चाहिँ बनारसमा नि पठाइदिन्छन्, कतिले ब्याङ्किङ गर्ने सिस्टम हुन्छ कि राम राम ब्याङ्क नै छ है। अब जस्तै तपाईँले अब कस्तो हुन्छ त हनुमान साधना गर्दाखेरि तपाईँलाई हनुमानजीको चाहिँ एकदम ग्रेस आउन थाल्यो भने चाहिँ के हुन्छ भने हनुमान साधकहरू भेटिन्छन्। जस्तै अब हुन्छ नि, अब हनुमान साधकहरूको चाहिँ गफहरू सुन्न मन लाग्छ, जस्तै बागेश्वर धामहरूको होइन, जो चाहिँ प्योर हनुमान साधक छन् है। अनि रामकथा भन्नेहरूको चाहिँ तपाईँहरूलाई कथाहरू चाहिँ एकदमै सुन्न मन लाग्छ। निमकोर्ली बाबाको जस्तो हुन्छ नि सेन्टहरू, जसले चाहिँ हनुमानलाई सिद्धि गर्नुभएको थियो, ती खालका सन्तहरूप्रति आकर्षण हुन थाल्छ होइन। त्यो उहाँहरूको चाहिँ भजन, उहाँहरूको गाथाहरू सुन्न मन लाग्छ होइन। अनि हनुमानजीको एनर्जी चाहिँ एकदम प्योर हुन्छ क्या है, एकदम प्युरिटीको ऊर्जा हुन्छ, एकदमै आफूलाई चाहिँ एनर्जाइज फिल भएको हुन्छ। अनि नियममा बसेर चाहिँ हनुमान चालिसाहरू पढ्ने ओर्ने चाहिँ त्यो डेभलप हुन्छ। अनि मैले चाहिँ हनुमान धेरै वर्ष ब्याक 2-3-4 वर्ष अगाडि मैले एकदमै हार्डकोर तरिकाले गरेको थिएँ हनुमान साधना। गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँका जति पनि मैले चाहिँ कस्ता मान्छेहरू भेटेँ भने जसले हनुमानजीको दर्शनै पाएका थिए, त्यो एउटा पुस्तौनीदेखि के एक पुस्ता, दुई पुस्ता, तीन पुस्ता नै उनीहरू पुजारी खलक, जसले हनुमानको चाहिँ दर्शनै पाएका थिए होइन, छायाको स्वरूपमा अथवा चाहिँ कुनै स्वरूपमा अथवा त्यो मन्दिरमा पूजा गर्ने ठाउँमा नै हनुमानजी नै चाहिँ एउटा टाइममा चाहिँ हुन्छ नि उहाँको चाहिँ इमेजहरू देखा पर्ने ओर्ने दर्शन दिने चाहिँ गर्नुहुँदो रहेछ। ती खालका साधकहरू भेटेको थिएँ होइन। अनि that was so interesting, एकदमै गजब लागेको थियो त्यो होइन। अनि उहाँहरूले चाहिँ अब वर्षौँदेखि हनुमानजीलाई मानिरहनु भएको छ होइन। अनि त्यो ऊर्जाले चाहिँ जहिले पनि सपोर्ट गरिरहेको, कुनै अप्ठ्यारो पर्यो केही चाहिँ लाइफमा चाहिँ हुन्छ नि एउटा चाहिँ नराम्रो इन्सिडेन्टहरू हुन थाल्यो भने पनि सजिलै कट्ने होइन, त्यो धेरै ठुलो फेस गर्न पर्ने, यस्ता यस्ता चाहिँ साधकहरूले चाहिँ सुनाउनुहुन्थ्यो है। अनि मैले लामो समय चाहिँ यो के भन्छ साधकहरूसँग चाहिँ सङ्गत गर्दाखेरि होइन चाहिँ धेरै खालका अनुभवहरू सुन्न पाएँ होइन। अब कोहीले चाहिँ साधना गर्दै गर्ने क्रममा चाहिँ भूतप्रेतहरूको दर्शन पाउनु भएको थियो होइन। कति म चाहिँ साधुहरूसँग बसेँ, उहाँहरूले चाहिँ कतिले चाहिँ के भन्छ घाटमा मजासँग चाहिँ भूतप्रेतलाई कलिङै गर्न सक्नुहुन्थ्यो होइन, दर्शनै गर्न सक्ने। रिसेन्टली पनि एकजना आउनुभएको थियो, उहाँले चाहिँ 1.5 फुटिया जस्तो 1.5 फुटको चिज चाहिँ गुरु मलाई चाहिँ घरमै पठाइदिए, यस्ता यस्ता खालका चाहिँ साधक छन् यहाँ होइन, यस्ता यस्ता चाहिँ प्र्याक्टिसनरहरू छन् भन्नुहुन्थ्यो कि। भनेपछि त यो काठमाडौँ खाल्डोमा पनि छन् कि त्यस्ता त्यो प्र्याक्टिस गर्ने मान्छेहरू छन् है, नभएको होइनन्। अब के भन्छ जस मैले जे अनुभव गरेँ, मैले जे देखाएको थिएँ, मैले मात्र देखेको होइन रहेछ कि अरू पनि मैले धेरैजना मान्छेहरू अहिले भेटेँ होइन, जसले चाहिँ अब भन्नुहुन्थ्यो उहाँले 1.5 फुटको जस्तो थियो गुरु, मेरो घरमा पठाइदिएको थियो, अनि त्यो टुक्रुक टुक्रुक भनौँ न बाँदर जस्तो अथवा त्यस्तो आकृतिमा, मान्छे पनि होइन त्यो, त्यो चाहिँ तपाईँको अरू जीव पनि होइन, टुक्रुक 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 मेरो घरमै आयो त्यो चिज होइन। अनि मैले दर्शन पाएँ त्यसको, त्यस्तो त्यस्तो चिजहरू पठाइदिने रहेछन् भनेर भन्नुहुन्थ्यो कि। अनि चार पाँचवटा त्यसको ब्यागमा चाहिँ तिनवटा कुकुर त्यस पछाडि, अनि पठाउने मान्छे त्यसका पछाडि यसो दुईवटा कुकुर अगाडि र तिनवटा कुकुर पछाडि, भने चाहिँ पाँचवटा चिज चाहिँ सँगसँगै चाहिँ उहाँले दर्शन गर्नुभएको रहेछ। त्यस्ता चिजहरू छन् होइन, त्यो चिजहरू हुन्छ। साधना गर्ने क्रममा ती चिजहरू देखिन्छ पनि, साधकहरूले पनि देख्न सक्नुहुन्छ, आफ्नो इष्टको नि इमेजहरू देख्न सकिन्छ। अब यो चिजहरू चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँलाई अब भगवान् शिव भनौँ होइन, शिव भनेको चाहिँ परमाधिपति हो के। शिव भनेको चाहिँ सबभन्दा माथिल्लो पोस्टमा बसेका डेटिजहरू, देवताका नि देव होइन। भनिसकेपछि शिवजीलाई भेट्न त कतिवटा च्यानल पार गरेर जानुपर्छ कि। पहिला ढोकामा गार्ड हुन्छ, उसलाई भेट्नु पर्यो, त्यसले उसको अनुमति लिइसके पछाडि अगाडि गइसकेपछि चाहिँ त्यहाँ तपाईँलाई हनुमानजी अथवा भैरव खडा हुन्छन्, भैरवलाई भेट्नु पर्यो। भैरवलाई भेटिसकेपछि भैरवले चाहिँ त्यहाँ तपाईँलाई कहाँसम्मको जाने इन्ट्रान्स दिन्छन्। अब जस्तै योगिनी अथवा चाहिँ अरू अरू भैरवीहरू बठामा चाहिँ ठोकाइदिन्छन्। त्यस पछाडि चाहिँ उनीहरूसँग अनुमति लिइसकेपछि नन्दीसँग पालो पाइन्छ। नन्दीसँग पालो पाइसकेपछि नन्दीको दर्शन भइसकेपछि अनि नन्दीले बल्ल शिवजीलाई भेटाउँछन्। त्यो त लामो छ नि त च्यानल, हामीले चाहिँ एकैचोटि शिवजीको उपासना गर्ने बित्तिकै डङरङ्ग शिव नै खडा हुन्छन् भन्छौँ, त्यो त छैन नि त। रियरली दर्शन पाउँछ साधकहरूले के, एक निमेष एकचोटि मात्र दर्शन पायो भने मान्छेको टोटल लाइफ ट्रान्सफर्म हुन्छ के। एउटा म साधनाकै एउटा एक्सपिरियन्स सुनाउँछु। धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडि म चाहिँ शिवजीलाई जस्तै प्रत्येक सोमबार जस्तो यहाँ पशुपतिनाथमा चाहिँ त्यो दुध चढाउने चलन थियो त्यतिखेर, अनि मैले गर्थेँ। अनि मैले त्यो रेगुलर गर्दै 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 गएपछि 1 कि 2 वर्षको टाइम भइसकेपछि मैले त्यहाँ चाहिँ जस्तै हाम्रो गुरुहरूसँग भित्रबाट चाहिँ रुद्राक्षको माला चाहिँ पञ्चामृत गराएर जप्ने माला है, अनि पञ्चाक्षरी मन्त्र कानमा भन्न लाएर लिएर स्टार्टिङ गरेको थिएँ कि। गर्दै गइसकेपछि एक दिन राति स्वप्नमा चाहिँ विराट शिवजीको चाहिँ दर्शन भयो क्या। त्यो शिवजीको फर्म कत्रो थियो भने पाइला धरतीमा थियो, अनि पाइला त्यो चाहिँ यत्रा ठुल्ठुला कल्ली खुट्टामा, अनि त्यो यस्तो मास्कुलिनवाला के शरीर, एकदमै बडी बिल्डरहरूको टाइपको शरीर। अनि त्यो हेर्दै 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 जाँदाखेरि चाहिँ जस्तै नाभि यो कट्टीको भागमा आइसक्दाखेरि लगभग ब्रह्माण्ड नै कम्प्लिट सिद्धिया थियो कि। भनिसके पछाडि त्यो अब शिवजीको त्यत्रो विराट स्वरूप हुँदो रहेछ। अनि त्यो बेलामा दर्शन पाएको थिएँ मैले, अनि स्वप्नमा दर्शन पाएको, मेरो सातो पुत्लो गएर चाहिँ म उठेको थिएँ कि। अनि त्यसपछि लगत्तै चाहिँ मैले के देखेँ भोलिबाट पर्सिबाट भने सूर्य बिचमा थियो, 9वटा ग्रहलाई फिलिलिलिलिलिली मस्तसँग घुमाइदिएको के। घुमाइदिएको देखिसकेपछि अनि मैले ओहो यो त दिव्य सपना हो यो भनेर चाहिँ त्यो सपनालाई मैले लेखेर पनि राखेँ। अनि कालान्तरमा त्यस पछाडि चाहिँ भनौँ न म यो ज्योतिषतिर चाहिँ इन्ट्रोड्युस भएँ कि। त्यस पछाडि चाहिँ ज्योतिषको विद्याहरू पाइयो, अनि गुरुहरूले चाहिँ सिकाइदिनलाई गुरुहरू अटोमेटिक भेटिन थालिनुभयो होइन। त्यो चाहिँ शिवजीको दर्शन पाएको चाहिँ एउटा कृपा रहेछ कि, त्यो चाहिँ एउटा कृपा दृष्टि भएको रहेछ कि भगवान् शिवको त्यो एनर्जीसँग चाहिँ जोडिएको के। मैले चाहिँ शिवको साधना गर्थेँ त्यतिखेर एकदम हार्डकोर तरिकाले निष्ठापूर्वक मैले शिवको साधना गर्थेँ। त्यो बेलामा त कस्तो हुन्थ्यो भने एनी टाइम म चाहिँ पञ्चाक्षरी मन्त्र जप्थेँ, ओम नमः शिवाय जुन छ, एनी टाइम फुर्सद भयो कि पञ्चाक्षरी मन्त्र जप्दै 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 हिँड्थेँ। भनेपछि त्यो चाहिँ इष्ट चाहिँ तपाईँसँग खुसी भएको रहेछ क्या त्यो मोमेन्टहरू हो। तपाईँहरूले पनि जस्तै साधना गर्दै जानुहुन्छ भने जस्तै इष्टको दर्शन पाउने त, अथवा तपाईँहरूलाई काहीँ न काहीँ जहाँ इष्टको थान छ के, स्पेसल ठाउँहरू छ, स्पेसल पूजा हुने ठाउँबाट कलिङ हुन्छ, त्यो एनर्जीले नै बोलाइदिन्छ के। अनि तपाईँहरू चाहेर नचाहेर पनि त्यहाँ पुग्नुहुन्छ होइन। अनि तपाईँहरूलाई जस्तै इष्टको बारेमा गोप्य ज्ञानहरू चाहिँ कसैले आएर दिन्छ क्या, कोही कोही हुन्छ साधकहरू हुन्छ, जस्तै धेरै लामो समयदेखि अभ्यास गरे हुन्छ, उहाँहरूले चाहिँ कसरी साधना गर्ने के गर्ने भनेर त्यो ज्ञानहरू चाहिँ दिनुहुन्छ क्या है। यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ।
अनि साधकहरूले पनि जस्तै धेरै कुराहरूको दर्शन हुन्छ, जप्दै गएपछि माला जप्दै गइन्छ, आसनमा बसिन्छ होइन, अनि आफ्नो एउटा इष्टलाई चाहिँ रेगुलर मानेको हुन्छ, मान्दै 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 जप्दै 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 गइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो एनर्जीहरू, जस्तै अब शिवजीलाई बोलाउँदा शिवजीका गणहरू नै आउँछन् क्या कुनै टाइममा चाहिँ, मै शिव हो भनेर त्यो झुक्काउने हिसाबले के होइन। जस्तै कालीको साधना गर्दा नि त्यो चिज हुन्छ, कालीका गणहरू आउँछन् के, आएर चाहिँ मै नै हो ल काली भनेको भनेर चाहिँ त्यो उनीहरूको अर्को फर्म लिएर आइदिन्छन् के, त्यो डिस्गाइज गर्नलाई, झुकाउनलाई। त्यो बेलामा चाहिँ भूत प्रेतहरू पनि आइदिन सक्छन् के होइन। त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ है, झ्याप्प हामफालिहाल्नु हुँदैन, त्यो चिजलाई चाहिँ एकदम परखेर हेरेर गरिसकेपछि चाहिँ जस्तै लामो समय अभ्यास हुने बित्तिकै त्यो आफूले गरेको डेटी, आफ्नो इष्टको स्वभावहरू आफूमा चाहिँ आउन थाल्छ, इष्टप्रतिको असाध्यै अगाध प्रेमहरू हुन थाल्छ, इष्टप्रतिको एकदमै लगाव हुन्छ। जस्तै हामी पनि अब जहाँसुकै जाँदाखेरि नि जप नगरिकन आफ्नो इष्टलाई चाहिँ एकमाला भयो भने भैरवको एकमाला अथवा तीन माला नजपिकन चाहिँ हामीलाई अब खाना खान पनि मन लाग्दैन कि, जुनसुकै ठाउँ चाहे इन्डिया जाउँ चाहे जहाँसुकै जाउँ होइन, जुनसुकै ठाउँमा पुग्दा पनि हामी आफ्नो व्यवस्था गरेर हिँडेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एनर्जीले चाहिँ तपाईँलाई चाहिँ ट्याक्क कनेक्सन गरिदिन्छ होइन, आशीर्वाद दिन्छ, कृपा हुन्छ, तपाईँहरूको कामहरू खुल्दै जाने, राम्रो हुँदै जाने, लाइफमा चाहिँ एकदमै ह्याप्पी ब्लिस फिल गर्छ क्या साधकहरूले है। यो मोमेन्टलाई चाहिँ हजुरहरूले चाहिँ हेर्नुहोला। अब आगामी दिनमा यस्तै ब्युटिफुल भिडियोहरू, यस्तै सिद्धहरूको विषयमा, यस्तै गरी चाहिँ जस्तै कस्ता कस्ता साधकहरू चाहिँ यस धरतीमा छन् होइन, उनीहरूले चाहिँ 2-3 दिनको समाधि लगाइदिन सक्छन्, एस्ट्रल ट्राभलहरू गर्न सक्छन् होइन। अनि पूर्वजन्म भनेको त सामान्य कुरा हो, धेरै ठुलो कुरा नि होइन, त्यो अल्झिनु पर्ने म्याटर पनि होइन होइन। एस्ट्रल ट्राभल, अनि त्यहाँबाट योगीहरूले कसरी आफ्नो गुफामा चाहिँ शरीर राखेर 2-3 दिन चाहिँ बाहिर विचरण गरेर होइन, मरेको मान्छेको शरीरमा पसेर पनि अर्को क्रिया गरेर होइन, भ्रमण गरेर कसरी आउँछन्, अनि यो सिद्धिहरू कसरी चाहिँ आउँछन्, अनि कति खालका सिद्धिहरू हुन्छन्, अनि योगीहरूमा पनि कस्ता कस्ता योगीहरू थिए होइन, अहिले लिभिङमा कस्ता कस्ता योगी छन्, यस्ता ब्युटिफुल टपिकहरूमा हामी फेरि भिडियोजहरू बनाउँछौँ। हाम्रो च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला, लाइक र बेल बटन थिचिदिनु होला। धन्यवाद, नमस्कार।